राजनीतिक गर्छन्। यिनीहरू ठाउँ ठाउँमा गणशक्ति पनि यिनीहरू नै भन्छन्, ठाउँ ठाउँमा बीपीएफ पनि यिनीहरू नै भन्छन्, ठाउँ ठाउँमा असम गण परिषद पनि हामी नै हौँ भन्छौँ। यिनीहरू ताकपरे ताइवारी नभए गोतामे जस्तो राजनैतिक गर्ने हुन्। यिनीहरूले साँच्चै भन्नु भने यो असम गण परिषदले हात्तीलाई जब निले, गणशक्ति बीपीएफ जस्तोलाई निलिसके, यिनीहरूले निल्ने क्रममा असमका सर्वसाधारणलाई निल्दैनन् भनेर चाहिँ कसैले पत्याउनु हुँदैन। यिनीहरूले विभिन्न क्षेत्रमा हिन्दूको शब्दहरूको प्रयोग गर्छन्, बङ्गलादेशी हिन्दूलाई यिनीहरूले माया गर्छन्, तर यहाँ असममा बसोबास गर्ने हिन्दूहरूले एनआरसीमै होस् वा अन्य सुविधामा होस् जुन अप्ठ्यारो पारेर कुद्नु परेको छ, त्यतिखेर यिनीहरू हिन्दूहरू चाहिँ अप्ठ्यारोमा परे, यी हिन्दूहरूलाई पनि हामीले बचाउनु पर्छ भन्ने कुरो यिनीहरूले गरेका छैनन्, किनकि यिनीहरूले भाग भाग गरेका छन्। कुन हिन्दू गोर्खा हिन्दू, कुन हिन्दू आदिवासी हिन्दू, कुन हिन्दू बङ्गाली हिन्दू, कुन हिन्दू बिहारी हिन्दू, कुन हिन्दू एसामिस भाकी हिन्दू, यिनीहरूले यसरी भाग भाग गरेर अन्याय अत्याचार गरेका छन्। यो यिनीहरूको सूत्र हो र यिनीहरूको सूत्रलाई यिनीहरूले जुन षड्यन्त्र गरेका छन्, यो षड्यन्त्रलाई चाहिँ सर्वसाधारण राइजले प्रतिहत गर्ने एउटा मौका आएको छ। यो मौकामा 11 तारिकको दिन तपाईँहरूले पदम फुलमा चाहिँ झुक्केर पनि उम्लो नराखेर हातको चिन्हमा एकदम बटम टिपेर कङ्ग्रेस दलको प्रार्थीलाई चाहिँ सधैँको लागि जय गराउनुहोस्। त्यतिखेर यी ढट्वारेहरू पनि तह लाग्नेछन्, ढट्वारेहरूले भोटो खोल्न बाध्य हुन्छन् र यिनीहरू कस्ता खाले लुगा लाउने मान्छे हुन्, यिनीहरूको उचित परिचय पनि हामीले पाउँछौँ र यसो हामी आह्वान गर्दछौँ। धन्यवाद।